हमास र इजरायल बीचको युद्धविराम योजनाको पहिलो चरणले संसारको ध्यान फेरि एकपटक गाजातिर तानेको छ। सोमबारदेखि सुरु हुने भनिएको बन्धक रिहा प्रक्रिया केवल दुई देश बीचको सम्झौता मात्र होइन, यो मानवताको अस्तित्व र आशाको एक परीक्षा हो। उक्त सूचीमा नेपालका कृषि विद्यार्थी विपिन जोशीको नाम समावेश भएको खबरले नेपाली जनतामा आशो तरङ्ग फैलाएको छ। करिब 2 वर्षदेखि गाजामा बन्धक बनाइएका विपिन जोशी अब जीवित बन्धकहरूको सूचीमा समावेश भएपछि उनको परिवार मात्र होइन, सिङ्गो राष्ट्रले उनको प्रतीक्षा गरिरहेका छन्। विपिन जोशी सन् 2023 अक्टोबर 7मा हमासद्वारा अपहरणमा परेका नेपाली विद्यार्थी मध्ये एक हुन्। उक्त दिन हमासले इजरायलको दक्षिणी सिमानामा रहेको किबुट्ज अलुमिममा आक्रमण गर्दा उनी कृषि प्रशिक्षणका लागि त्यही कार्यरत थिए। उनी नेपाली विद्यार्थीहरूको त्यो समूहका सदस्य थिए जसले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायलको कृषि फार्ममा अध्ययन र काम गर्दै आएका थिए। त्यस दिनको भयावह दृश्य, आतंककारीहरूको निर्दयता र निर्दोष नागरिकहरूमाथिको आक्रमणले विश्वलाई हल्लाएको थियो र त्यस त्रासदीको एउटा नबोलेको अध्याय बनेका थिए विपिन जोशी। त्यस आक्रमणपछि उनी गुमनाम भएका थिए। महिनौसम्म कुनै खबर आएन, कुनै संकेत भेटिएन। जब अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले 22 जीवित बन्धकको नाम सार्वजनिक गरे र त्यसमा विपिनको नाम पनि उल्लेख गरे, नेपाली मन फेरि आशाले भरियो। तर इजरायली प्रधानमन्त्री कार्यालयले भने अझै पनि उनको अवस्थाबारे निश्चित जानकारी नभएको बताएको छ। नेपालका लागि इजरायलका राजदूत धनप्रसाद पण्डितले समेत यही जानकारी दिएका छन्। विपिनको अवस्था अज्ञात छ। विपिनका परिवारका लागि यो दिनहरू अकल्पनीय पीडाका छन्। आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीले गत वर्षदेखि निरन्तर अन्तर्राष्ट्रिय मञ्चहरूमा विपिनको रिहाईका लागि आवाज उठाउँदै आएका छन्। उनीहरू इजरायल, अमेरिका र संयुक्त राष्ट्रसङ्घसम्म पुगेका छन्। वासिङटनमा उनीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गर्ने कार्यक्रम गर्दै विपिनको सुरक्षित फर्काइका लागि आग्रह समेत गरेका छन्। उनीहरूका अनुसार ट्रम्पले प्रस्ताव गरेको 20 बुँदे शान्ति योजना, जसले गाजाबाट इजरायली फौज फिर्ता बोलाउने र हमासलाई निशस्त्रीकरण गर्ने शर्त राखेको छ, सम्भवतः बन्धकहरूको रिहाईतर्फ एक महत्त्वपूर्ण कदम बन्न सक्छ। तर आशाको बीचमा पनि डर छ, किनभने युद्ध विरामले कहिले पनि स्थायी शान्ति ग्यारेन्टी गर्दैन। गाजा अहिले पनि एक खुला कारागार जस्तै बनेको छ, जहाँ प्रत्येक दिन अनिश्चितता र भयको शासन छ। इजरायल र हमास बीचको द्वन्द्वको मानवीय मूल्य संसारले चुकाइरहेको छ, विशेषतः ती निर्दोष नागरिक र विदेशी विद्यार्थीहरूले जसको राजनीतिसँग कुनै सम्बन्ध छैन। विपिनको बन्धकत्वले नेपाली समाजमा पनि एउटा मौन प्रश्न उब्जाएको छ। हाम्रो सरकारको अन्तर्राष्ट्रिय कूटनीतिक क्षमता पनि प्रभावकारी छ। जब नागरिक विदेशमा सङ्कटमा पर्छन्, हाम्रो राज्य कति तत्पर छ? इजरायलका लागि नेपाली राजदूत पण्डित आफैले भनेका छन् कि सरकारले विपिनको अवस्थाबारे ठ्याक्कै केही भन्न सक्दैन। यो असमर्थता मात्र कूटनीतिक कमजोरी होइन, यो राष्ट्रिय जिम्मेवारीको प्रश्न हो। 2 वर्ष अघि हमासले गरेको आक्रमण केवल इजरायलमाथिको आक्रमण थिएन, त्यो मानवताको हत्याको प्रदर्शन थियो। ह्युमन राइट्स वाचका अनुसार उक्त घटनामा 10 जना नेपाली विद्यार्थीहरू, 32 जना थाई मजदुर र अन्य धेरै विदेशी नागरिक मारिएका थिए। हमासले ती गैर यहुदी, गैर इजरायलीहरूलाई पनि जानी जानी निशाना बनाएको तथ्यले यो नेपालका लागि विपिनको मुद्दा केवल एउटा बन्धकको कथा होइन, यो विश्व राजनीतिक वास्तविकता र सानो देशको सीमित शक्तिबीचको सङ्घर्षको प्रतीक हो। इजरायल हमास द्वन्द्वमा ठूला देशहरूको राजनीति, शक्ति र हितका खेल भइरहेका छन्, तर ती सबै खेलबीच एउटा सानो राष्ट्रको नागरिक अनिश्चिततामा बाँचेको छ। नेपालको विदेश नीतिमा मानवीय आयामको संवेदनशीलता अझै कमजोर छ र यस्ता घटनाले त्यो कमजोरीलाई उजागर गर्छ। विपिन जोशीको परिवारले जारी गरेको भिडियोले संसारलाई एउटा कुरा बुझाएको छ, आशा अझै बाँकी छ। 2 वर्षको पर्खाई, आँसु र अपिलपछि पनि उनीहरू निराश छैनन्। हामीलाई विश्वास छ विपिन फर्किन्छन्, उनका परिवारले भनेका छन्। यही विश्वास अहिले नेपालको साझा भावना बनेको छ। जबसम्म उनले स्वदेशको माटोमा पाइला टेक्दैनन्, जबसम्म उनले आफ्नी आमा र बहिनीलाई अङ्गालो हाल्दैनन्, यो कथा अधुरो रहनेछ। एकराज बास्तोलाको रिपोर्ट।